ल, आज पनि हामी 50वटा क्वेसन हेर्नेछौँ र 50मा 50 नै मिलाउनेछौँ। साथीहरू हाम्रो फेसबुक पेजबाट जोडिनु भएको छ भने सबै साथीहरूले क्लासलाई लाइक सेयर कमेन्ट गर्नुहोला। सबैजनाले सेयर गरिदिनु होला एक पटक हाम्रो फेसबुक पेजहरूबाट हेरिरहनु भएका साथीहरूले। ल, अब भने हामी आज क्लासलाई सुरुवात गरौँ। स्वागत गरेँ मैले, साथसाथै तपाईँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना है त। अब यो 2082 चाहिँ तपाईँहरूको सबैको नाम निस्क्योस्। ल, पहिलो प्रश्न चाहिँ के रहेको छ भने पोखरालाई कहिले पर्यटकीय राजधानी घोषणा गरियो भनेर भनेको छ। यो पर्यटकीय राजधानी घोषणा गरिएको छ हाम्रो पोखरा सहरलाई चाहिँ। ल, यो 80 सालमै भएको हो। चैत महिना चैत्र वैशाखको कुरा आयो। 4 19 1 र 4 गते छ। ल ल मिराजी हुन्छ। अब भने सही एन्सर चाहिँ यसको के हो भने 80 साल चैत्र 4 गते है त। त्यति बेला तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेका थिए। ल, के के लेख्नुभयो? ल, 2 नम्बरमा आउँ। अब 2 नम्बरको अर्को हेरौँ त। 2 नम्बर प्रश्नले चाहिँ के भन्छ भने चीनले नेपाली नागरिकलाई कहिलेदेखि भिसा निःशुल्क प्रदान गर्ने घोषणा गरेको थियो भनेर भनेको छ। ल, यो सन् 2024मा चाहिँ चीनले भिसा दिने, निःशुल्क दिने, निःशुल्क प्रदान गर्ने। अब हाम्रो भारतसँग मात्र हो भिसा नलाग्ने होइन, अरू सब अधिकांश देशहरूसँग भिसा लगाउनु पर्ने प्रोसेस छ। अब यो चीनले पनि यो घोषणा गरेको थियो, कहिले हो भनेको छ 24 जनवरी 1, 2024 मार्च 1, 2024 अप्रेल 1, 2024 मे 1 भनेर भन्यो। ल लेखौँ, सबैले लेखौँ, सबैजनाले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। हाम्रो फेसबुक पेजबाट हेरिरहनुभएका सबै साथीहरू, भर्खर जोडिँदै गर्नुभएका सबै साथीहरू, सबैले क्लासलाई लाइक गर्नुहोला, सबैले सेयर गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला। अनि सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। पढ्ने जोस जाँगर एकदम धेरै बढोस् तपाईँहरूको। देखो कि सबै क्वेसन मिलाउने बन्नुहोला छिट्टै। ल, 2024 मे 1 चाहिँ घोषणा गरेको थियो है त। के लेख्नुभयो? ल, अब हेरौँ त, राष्ट्रिय तथ्याङ्क कार्यालयका तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशको जनघनत्व कति रहेको छ भनेर भनेको छ। ल, यो जनघनत्व चाहिँ कति रहेको छ त लुम्बिनी प्रदेशको भन्ने कुरा आयो। ल हेरौँ, लुम्बिनी प्रदेशको जनघनत्व कति रहेको छ। अनि सबैभन्दा धेरै जनघनत्व भएको जिल्ला भनेको काठमाडौँ रहेको छ। अनि धेरै कम जनसङ्ख्या भएको, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला मनाङ रहेको छ। प्रदेशमा चाहिँ मध्य प्रदेश हो साथीहरू, अनि अर्को कर्णाली प्रदेश हो सबैभन्दा कम भएको। यो कुरा जानकारी राखौँ। हामीलाई लुम्बिनीको सोधेको थियो, लुम्बिनीको 230 है त। ल, 230 लेखेर मिलाउनु भयो सबैले। ल, मिलाउनु भयो, सबैले मिलाउनु भयो त। ल साथीहरू, सबैजनाले एकपल्ट सबैले लाइक गरिदिनु होला, सबैले सेयर गरिदिनु होला, सबैले कमेन्ट गरिदिनु होला है त। ल, मैले तिन चारवटा कुरा भनेको छु यहाँ। सबैभन्दा हाम्रो नेपालको हालको जनघनत्व भनेको 198 प्रति वर्ग किलोमिटर रहेको छ। अनि धेरै जनघनत्व भएको जिल्ला काठमाडौँ रहेको छ, जसमा चाहिँ 5169 रहेको छ। अनि कम भनेको मनाङ हो। अनि प्रदेशमा चाहिँ सबैभन्दा धेरै बाक्लो बस्तीहरू भएको मध्य प्रदेश हो र कम भएको चाहिँ कर्णाली प्रदेश है त। 3 नम्बर पछाडि हामी 4 नम्बरमा आउँ। ल, साक्षरताको कुरा आयो। ल, काठमाडौँ जिल्लाको साक्षरता कति रहेको छ भनेर भन्यो। 89.23, अब 23 भनौँ, 89.23, 88.08, 87.96 अनि 87.73 भनेर भनेको छ। ल, सबैभन्दा धेरै साक्षर भएको जिल्ला हो हाम्रो काठमाडौँ। कति रहेको छ त? ल लेखौँ त, सबैले लेखौँ। साक्षरता दरमा सबैभन्दा धेरै साक्षरता भएको जिल्ला काठमाडौँ हो। सबैभन्दा कम साक्षरता भएको चाहिँ रौतहट है, यो बढी हो, सबैभन्दा बढी साक्षरता भएको, धेरै पढे लेखेका मान्छे बस्ने ठाउँ। कम भनेको चाहिँ हाम्रो कहाँ हो त? मध्य प्रदेशको रौतहट जिल्ला। ल लेखौँ त, सबैले लेखौँ त। ल यो मिलाम है। कम रौतहट रहेको छ, रौतहटको कति छ भने 57.75 छ। कस्तो सजिलो छ, अगाडिको 5 7 छ, अनि फेरि त्यही उता गएर 7 5 भएको छ, 75 भएको छ। पर्सेन्टभन्दा अगाडि र पछाडिको सङ्ख्या एउटै छ, तर त्यो ठाउँ चेन्ज गरेको छ कि रौतहटको कति हो त? 57.75 है। अब काठमाडौँ जिल्लाको साक्षरता भनेको चाहिँ सबैभन्दा धेरै साक्षर भएको जिल्ला काठमाडौँ हो पहिलो स्थानमा, दोस्रो स्थानमा चाहिँ ललितपुर, तेस्रो स्थानमा भक्तपुर। अब यसलाई कालो काँची भनेर सम्झिँदा पनि हुन्छ, धेरै साक्षरता भएको जिल्ला।
कालब काँची। ल, काठमाडौँ, ललितपुर, भक्तपुर, त्यस पछाडि अर्को जिल्ला भनेको कास्की हो कहाँबाट, अनि चितवन, यी पाँचवटा धेरै साक्षर भएका जिल्लाहरू। ल, अब काठमाडौँ के के लेख्नु, 88.08 भन्ने पनि साथीहरू पनि हुनुभयो होइन, 79.30। ल दुर्गाजी, ल बिए, ल ए है, 89.23% रहेको छ सबैभन्दा धेरै साक्षरता भएको जिल्ला काठमाडौँ। अनि यो रौतहटको पनि हेर्नुहोस्, यो याद भइहाल्यो तपाईँहरूलाई, किनभने यही सङ्ख्या छ, उतापट्टि गएर यो चेन्ज भएको मात्रै छ, पोइन्टभन्दा उतापट्टि गएर 5-7 हो, 7-5 भएको छ है त। ल, 4 नम्बर थियो, 5 नम्बरमा आउँ। अन्तरिक्षमा जाने पहिलो व्यक्तिको हुन् भनेर भनेको छ यसले, Neil Armstrong, Valentina Tereshkova, Yuri Gagarin अनि माइकल कोलिन्स भनेर भन्यो। ल, आवाज सानो छ, जहिले मधुरो मधुरो भएको छ, मधुरो त नहुनु पर्ने त, के भयो। ल, अन्तरिक्षमा जाने पहिलो व्यक्ति को हुन् भनेर भनेको छ। ल लेखौँ त, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ। सेयर सबैजनाले गरिदिनुहोस् त साथीहरू, सबैले लाइक गरिदिनु साथीहरू, फेसबुकमा जोडिनु भएका सबै सबै साथीहरू लाइक सेयर कमेन्ट सबैजनाले गर्नुहोला। अनि सबैजना साथीहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, तपाईँहरूलाई पढ्ने जाँगर चलिरहोस्। क्लियर छ जाउँ। ल 5 को हेरौँ, अन्तरिक्षमा जाने भनेर भनेको छ यसले। ल ए भन्ने ए को सङ्ख्या, ए आन्सर धेरैजनाको आयो के हो। अन्तरिक्षमा जाने पहिलो व्यक्ति को हो त? ल निल आर्मस्ट्रङ भनेको चन्द्रमामा जाने व्यक्ति है, चन्द्रमा चन्द्र धरातलमा ओर्लिने व्यक्ति हुन्। अब अन्तरिक्षमा जाने व्यक्ति चाहिँ यो रुसका युरी गागरिन, अन्तरिक्षका कोलम्बस पनि भनिन्छ उनलाई। खै त के लेख्नुभयो, सी लेख्नु भएन, कहाँ जानुभयो? सबै साथीहरूले कमेन्ट गरौँ, कमेन्ट कसैले नछुटाउँ गर्नलाई, सबैले लाइक गर्नु, सबैले सेयर गरौँ, सेयर एकपल्ट सबैले गरिदिनुहोस् त। ल अन्तरिक्षमा जाने पहिलो व्यक्ति युरी गागरिन, उनी रुसका रहेका थिए। अनि यी महिलामा सबैभन्दा पहिलो जाने महिला भ्यालेन्टिना तेरेस्कोभा। म त यतै सुसी भन्दै बसेको। ल निल आर्मस्ट्रङ भनेको चन्द्र धरातलमा ओर्लाउने है, अघि यो लेखिदियो हुनुहुन्थ्यो धेरैजना साथीहरूले, यसमा नझुक्किनु होला। युरी गागरिन पहिलो अन्तरिक्षमा जाने व्यक्ति हुन्, निल आर्मस्ट्रङ चन्द्रमाको धरातलमा ओर्लाउने व्यक्ति हुन् भनेर बुझौँ यसलाई। ल अब 6 नम्बर एकदम सजिलो आयो, ल लेखौँ त, सजिलो भएको हुनाले लेखौँ भने अघि मैले। ल चीन र भारत दुवैलाई छुने जिल्ला कतिवटा छन् भनेर भनेको छ। अब यो चाहिँ सबलाई आउँछ, सबैलाई आउँछ, कसलाई आउँदैन त यो क्वेसनको आन्सर? लेखौँ, आउँछ भने सबैले लेखौँ, आयो कि लेखिहाल्ने हो। लाइक सबैले गर्नु, सेयर सबैले गर्नु साथीहरू। ल 6 नम्बर क्वेसन यो, ल यो सबैले मिलाउनु भयो। दाता दाते दाता होला होइन, ल सबैले दाता दादा दाता। ल ठिक छ, अब सबैको मिल्यो होइन, नमिलाउने कोही पनि हुनुहुन्न। ल अब भने हामी आउँ साथमा 7 नम्बरमा हो त। 7 नम्बरले के भन्छ भने, 7 नम्बरको पनि सजिलो छ, यो पनि सबले मिलाउनुहुन्छ। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ भनेर भनेको छ। गौरीशङ्कर, अन्नपूर्ण, मनास्लु, धौलागिरी। ल नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर तयार गरिएको छ, निर्धारण गरिएको छ भनेर भनेको छ। गौरीशङ्कर, अन्नपूर्ण, मनास्लु अनि धौलागिरी। सजिलो मात्र लेख्नु पर्यो कमेन्ट। ठिक छ, सजिलो अप्ठ्यारो पनि लेख्नु होला नि, लेख्नुलाई के भएर। ल यो सजिलो। निमाविको फर्म भन्ने समय सम्भवतः 12 गतिसम्म छ होला, कसलाई हेर्नुपर्छ, 12 गतिसम्म होला, टाइम छ अझै। ल ठिक छ, गौरीशङ्कर है त, गौरीशङ्कर हिमालय आधार मानेर चाहिँ नेपालको समय निर्धारण गरिएको छ, जुन चाहिँ ग्रिनविच मिन टाइमभन्दा 5 घन्टा 45 मिनट छिटो रहेको छ।
दोलखा जिल्लामा रहेको यो गौरीशङ्कर हिमाललाई आधार मानेर चाहिँ नेपाली प्रमाणिक समयको निर्धारण गरेको छ है त। त्यसपछि 8मा हेरौँ, उत्तर अमेरिका र दक्षिण अमेरिकालाई कुन नहरले जोडेको छ भनेर भनेको छ। अब जोडेको छ भने छुट्याएको छ भने पनि बिचमा होइन नहर छ। पानामा नहर, अल्बर्ट नहर अनि क्याम्ले नहर, सेटन नहर भनेर भनेको छ। निमाविको 12 गतेसम्म हो भन्दै हुनुहुन्छ, कसले हो भन्नु शर्मिलाजीले। ल 12 गतेसम्म समय छ, फर्म भरिहाल्नु, छिटै भरिहाल्नुहोस्, फर्म भरेर राख्नु हुँदैन, पछि लास्टतिर भर्न खोज्दा साइड ह्याङ हुन्छ, के हुन्छ, पैसा तिर्ने बेलामा टेन्सन हुन्छ अनि के हुन्छ। त्यही भएर फर्म खोल्ने बित्तिकै भरिहाल्ने हो कि आफूले भर्ने भनेर त भरिहाल्ने हो, त्यो राखेर कामै छैन नि त। ल उत्तर र दक्षिण अमेरिका यो दुईवटालाई जोड्ने नहर भनेको थियो। ल यसको सही आन्सर के हो त? पानामा नहर है त। के के लेख्नुभयो तपाईँहरूको आन्सर के होला? पानामा। ल कपीको पानामा भए पनि जेमा भयो भने ल सबैको पानामा नहरै आएको छ, ठिक छ। दुर्गाजी, स्क्रोपाइन, मनिषाजी, ललिताजी, समीक्षाजी, ल ठिकै छ, सबैको मिलेको छ होइन। ल अब भने हामी ल निम्नलिखित कथनबारे विचार गर्नुहोस् भनेको छ। टुगेला झरना नर्वेमा छ भनेर भन्यो, अनि सुदरल्यान्ड झरना न्युजिल्यान्डमा छ भनेर भन्यो, अनि एन्जल झरना भेनेजुएलामा छ भन्यो। माथिका कुन ठिक हो भनेको छ। ल हेर्नुहोस् त कुन ठिक हो। अप्सन अलिक तल आयो, त्यो पनि ठिकै छ। ल कुन ठिक छ? टुगेला झरना नर्वेमा छ अरे, सुदरल्यान्ड झरना न्युजिल्यान्डमा छ अरे, एन्जल झरना भेनेजुएलामा छ अरे। माथि कुन ठिक हो भनेको छ। 2 3 1 2 1 र 3 1 2 3 सबै ठिक भनेर भन्छ। ल सर निमाविको फर्म भर्दा डेट भर्दा पास इयर भन्ने हो कि डेट? तपाईँको मार्कसिटमा जुन डेट आएको छ अन्तिम त्यही डेट मान्नुहोस् न, त्यसले केही फरक पर्दैन। ल लेखौँ त, सबैले लेखौँ त साथीहरू, सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ। हाम्रो फेसबुक पेजबाट हेरिरहनु भएका सबैजना साथीहरूले लाइक सेयर कमेन्ट गर्नुहोला। नयाँ जोडिनु भएका साथीहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। ल सुशीलाजी नमस्कार है त। ल सबैजनाले सेयर गरिदिनु होला, एक एकपटक सेयर सबैजनाले गरिदिनु होला, क्लासलाई लाइक सबैजनाले गर्नुहोला। ल यसमा चाहिँ अब साथीहरू 1 र 2 ठिक। ल अब यसमा चाहिँ कुन ठिक भनेको छ, कुन माथिका मध्ये कुन ठिक हो भनेर भनेको छ। हेर्नुहोस् यहाँ टुगेला झरना यो नर्वेमा होइन, यो चाहिँ दक्षिण अफ्रिकामा पर्छ, यो गलत छ है, 1 नम्बर गलत छ। अब एन्जेल झरना भनेको संसारकै अर्को झरना भयो, यो चाहिँ भेनेजुएलामा छ, एकदम ठिक छ। अनि सुदरल्यान्ड भन्ने झरना न्युजिल्यान्डमा छ, यो पनि ठिक छ। ल दुईवटा ठिक छन्, एउटा बेठिक छ, भनेको 2 र 3 ठिक। ल के के लेख्नु भयो? 2 र 3 ठिक है त। ल धेरैजना साथीहरूले सबै लेख्नुभयो, कसैले सबै लेख्नुभयो, बी हो कि 1 र 3 हो कि सी हो कि, ल ठिकै छ। अब हामी आउँ 10मा। ल यो पनि सजिलो छ, सबले मिलाउनुहुन्छ। जैविक विविधताको हिसाबले विश्वमा सबैभन्दा धनी देश कुन हो भनेर भनेको छ। ल लेखौँ त, फटाफट लेखौँ त। लाइसेन्सको फर्म खुलेको छैन, अब जेठ असार लागेपछि अब कार्यतालिका अनुसार बिस्तारै खुल्छ। ल हेरौँ त, जैविक विविधताको दृष्टिकोणले सबैभन्दा धनी देश भनेको छ। जैविक विविधतामा धनी देश भनेर भन्नु। ल लेखौँ। ल ब्राजिल हो। ल मैले सुरुमा पढ्न सुरु गर्दाखेरि इन्डोनेसिया थियो, अनि बिस्तारै पछि ब्राजिल भयो। ल ब्राजिल, इन्डोनेसिया, कोलम्बिया, चीन, मेक्सिको क्रमैसँग 5वटा देशमा पर्छन् है। पहिला ब्राजिल भयो, दोस्रोमा इन्डोनेसिया, इन्डोनेसिया पछि कोलम्बिया भन्ने देश छ उता दक्षिण अमेरिकातिरको, त्यसपछि मेक्सिको, चीन छ अनि मेक्सिको छ, त्यसपछि हाम्रो छैटौँ नम्बरमा यो भारत देखिन्छ है साथीहरू। ल पहिलो देश चाहिँ ब्राजिल 1 नम्बरमा, 2 नम्बरमा इन्डोनेसिया छ, 3 नम्बरमा कोलम्बिया छ, कोलम्बिया पछाडि चीन अनि मेक्सिको रहेको छ। ल यो लेख्नुभयो, ए है त सही आन्सर। ल 10 नम्बर पछाडि 11 नम्बरमा हो।
मानव शरीरमा कति प्रतिशत प्रोटिन हुन्छ भनेर भनेको छ। ल त्यो शरीरमा चाहिँ कति पर्सेन्ट प्रोटिन पाइन्छ भनेर भन्यो। ल लेखौँ, 15%, 20%, 25% अनि 30%। मानव शरीरमा चाहिँ कति प्रतिशत प्रोटिन हुन्छ, प्रोटिन मिलेर बनेको हुन्छ शरीर, मान्छेको शरीर भनेर भनेको छ। 15%, 20%, 25% अनि 30%। ल लेखौँ, सबैले लेखौँ। हाम्रो फेसबुक पेजबाट हेर्नु भएका सबैले लाइक सेयर कमेन्ट गर्नुहोला साथीहरू। कमेन्ट सबैले गर्नुहोला, सेयर सबैले गर्नुहोला, लाइक सबैले गर्नुहोला, लाइक सबैले गरिदिनु होला क्लासलाई, सेयर पनि सबैले गरिदिनु होला। ल लेखौँ, सबैले लेखौँ त, कति पर्सेन्ट पाइन्छ होला त? ल पाइन्छ कति पर्सेन्ट, कति लेख्नुभयो? 30%। ल यसमा ठ्याक्कै 20% पाइने है। 20% प्रोटिन चाहिँ मानव शरीरमा प्रोटिनले बनेको हुन्छ। ल अब भने 12 नम्बर रहेको छ। 12ले के भन्छ भने 12 नम्बर क्वेसन हेरौँ। सार्कको 18औं शिखर सम्मेलन। अब यो 18औं शिखर सम्मेलन 3, 11औं 18औं सम्मेलन नेपालमा भएका थिए साथीहरू। अब यस पछाडि चाहिँ अर्को सम्मेलन भएको पनि छैन होइन, भारत पाकिस्तानको विवाद अब हुने कुरा थियो, भएन, अब कहिले हुने हो थाहा पनि छैन। 18औं शिखर सम्मेलनदेखि भएको पनि छैन। 3, 11, 18 अस्ति भर्खरै अफिसरलाई पनि सोधेको थियो। 3, 11, 18 यो यति तिनवटा सम्मेलन चाहिँ नेपालमा आयोजना भएको थियो है साथीहरू। यो पहिला यो कुरा जानौँ। अनि 18औं शिखर सम्मेलनले सन् 2000लाई कुन वर्ष, ल 18ले 19लाई, यो 16 भएछ, ल 19लाई चाहिँ कुन वर्षको रूपमा मनाउने निर्णय गरेको थियो भनेर भनेको छ। 19 16 नै हो, ठिकै छ यहाँ। ल 16, ल 18औं शिखर सम्मेलनले सन् 2016लाई कुन वर्ष मनाउने निर्णय गरेको थियो भन्यो? सार्क कृषि उत्पादन वर्ष, अनि वातावरण संरक्षण वर्ष, अनि आर्थिक वर्ष र सांस्कृतिक वर्ष भनेर भनेको छ। 18औं शिखर सम्मेलन नेपालमा भएको थियो। नेपालमा भएका यो तिनवटा सम्मेलन, 3औं सम्मेलन, 11औं सम्मेलन र 18औं सम्मेलन नेपालमा भए। त्यसमध्येको यो 18औं शिखर सम्मेलनले 16लाई कुन वर्षको रूपमा मनाउने निर्णय गरेको थियो भनेर भन्यो? कृषि उत्पादन, वातावरण संरक्षण, आर्थिक वर्ष अनि सांस्कृतिक वर्ष भनेर भनेको छ। ल साथीहरू के लेख्नुभयो? आर्थिक वर्ष, ल वातावरण संरक्षण वर्ष भन्ने आयो, आर्थिक वर्ष भन्ने आयो। साथीहरूको अरू के छ? ल सबैले लेखौँ त, लेख्न नछुटाउँ, सबैले लेखौँ। ल साथीहरू यसले चाहिँ सांस्कृतिक वर्षको रूपमा मनाउने निर्णय गरेको थियो है त, सार्क सांस्कृतिक वर्ष 2016लाई। ल अब भने 13लाई हेरौँ त। 13ले के भन्छ भने बागमती संरक्षण अभियानका प्रमुख व्यक्ति तथा नेपालको पहिलो कृषि वैज्ञानिक होतराम वैद्यको निधन कहिले भएको थियो भनेर भनेको छ। ल नेपालको कृषि वैज्ञानिक भनेर चिनिन्छ उनलाई, अनि उनको निधन कहिले भनेर भन्यो 70 साल मङ्सिर 19 गते, 70 साल माघ 9 गते, 2070 पुस 9 गते, 70 साल फागुन 19 गते भनेर भनेको छ। ल लेखौँ त 13 नम्बरको सबैले लेखौँ त, 13को सबैले लेखौँ, सबैले लाइक गरौँ, सबैले सेयर गरौँ, कमेन्ट गरौँ। सेयर सबैजनाले गरिदिनु होला साथीहरू, सेयर चाहिँ सबैजनाले गरिदिनु होला, कसैले पनि नछोड्नु होला, सेयर गर्नलाई चाहिँ नभुल्नु होला साथीहरू। अब यो होतराम वैद्यको निधन कहिले भयो भनेर भनेको छ यो क्वेसनले। नेपालको पहिलो कृषि वैज्ञानिक है उनी, उनको नेपालको पहिलो कृषि वैज्ञानिक हुन्, कृषि वैज्ञानिकको रूपमा उनलाई चिनिन्छ। उनको निधन भएको थियो 70 साल पुस 9 गते। ल 13 पछाडि हामी 14 नम्बरमा हौँ। ल 14 नम्बर हेरौँ त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा मातृभाषा तामाङ मातृभाषा बोल्ने मानिसको सङ्ख्या कति रहेको छ भनेको छ। 4.88, 8.88, 1.7, 1.2। ल यो तामाङ मातृभाषा बोल्नेको जनसङ्ख्या चाहिँ कति रहेको छ त? ल यो जनगणना 2078 अनुसार है त, जनगणना 2078 अनुसार चाहिँ तामाङ भाषा बोल्ने जातिको सङ्ख्या कति रहेको छ भनेर भनेको छ। 4.88, 8.88, 1.7 र 1.2। ल लेखौँ त सबैले। ल साथीहरू तामाङ मातृभाषा बोल्ने भनेर भनेको थियो 4.88 के। ल बिस्तारै पर्सेन्टेजहरू, भाषा बोल्ने नेपाली कति भाषा बोल्छन्, मैथिली बोल्ने कति छन्, यी बिस्तारै याद गर्दै रहनुपर्छ है त। ल 14 नम्बर पछाडि 15मा आउँ। अब 15 नम्बरलाई हेरौँ। 15 नम्बर पनि यससँग सम्बन्धित प्रश्न रहेको छ।
नेपालमा सिख धर्म मान्ने मान्छेको सङ्ख्या कति पर्सेन्ट रहेको छ भनेर भन्यो। ल 7%, 0.01%, 11% अनि 15%। ल यो सिख र जैन समुदायहरू चाहिँ एउटै छ, सिख धर्म मान्ने एउटा अनि जैन धर्म मान्ने, यिनीहरू चाहिँ पर्सेन्टेजमा बराबरी पर्सेन्टेज छ है, यिनीहरूको बराबरी प्रतिशत छ यिनीहरूको, सिख धर्म र जैन धर्मावलम्बीहरू। ल कति पर्सेन्ट हो त? ल 0.01, 0.01। ल सिख र जैन यी दुवै धर्म मान्नेको सङ्ख्या एउटै छ, बराबरी छ, 0.01% रहेको छ है त 15को। ल 16 नम्बरमा हेरौँ, 11औं राष्ट्रिय विज्ञान दिवस 80को नारा के थियो भनेर भनेको छ। ल कार्यमूलक साक्षरता राज्यको प्रतिबद्धता, अनि त्यस पछाडि विज्ञान साक्षरता उद्यमशील सबल अर्थतन्त्रको आधारशिला, प्राविधिक साक्षरता उद्यमशील सबल अर्थतन्त्रको आधारशिला, अनि दिगो शान्तिपूर्ण समाज निर्माणको लागि विज्ञान तथा प्रविधिको प्रवर्धन भनेर भनेको छ। ल यो विज्ञान दिवस असोज 1 गते मनाइन्छ, असोज 1 गते नेपालमा विज्ञान दिवस मनाइन्छ। यो विज्ञान दिवस 2080 यो अघिल्लो सालको चाहिँ नारा के थियो भनेर भनेको छ। ल लेखौँ त के थियो विज्ञान दिवसको नारा। ल विज्ञान दिवस 2080 को नारा के थियो भनेर भनेको छ। ल हरेक वर्ष मङ्सिर असोज 1 गते, मङ्सिर होइन असोज 1 गते यो विज्ञान दिवस मनाइन्छ। विज्ञान दिवस 2080 को नारा के थियो, 80 को नारा के थियो भनेर भनेको छ। ल साथीहरूले के लेख्नुभयो त? 11औं विज्ञान दिवस हो। 80मा चाहिँ हामीले 81मा मनाएको चाहिँ 12औं थियो। हामीलाई अघिल्लो वर्षको सोधेको, यो क्वेसनले अघिल्लो वर्षको सोधेको छ। ल ल के लेख्नुभयो? ठिकै छ। विज्ञान दिवस 80को नारा। ल विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला है। विज्ञान साक्षरता उद्यमशीला सबल अर्थतन्त्रको आधारशिला। त्यस पछाडि विज्ञान साक्षरता उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा चाहिँ यो रहेको थियो, यो 80को। अनि 81मा पनि हामीले मनाइसकेका छौँ। 81मा मनाइएको नारा चाहिँ के थियो भने 81 सालमा मनाइएको विज्ञान दिवस 2081को नारा चाहिँ विज्ञान तथा प्रविधि विकास र उत्पादनमा वृद्धि भन्ने थियो। विज्ञान र प्रविधि अनि विकास र उत्पादनमा वृद्धि भनेर एकदम सजिलो नारा थियो। अघिल्लो वर्षको चाहिँ अलि अप्ठ्यारो थियो। यो वर्षको चाहिँ हामीले 81मा मनाएकोमा चाहिँ विज्ञान तथा प्रविधि सरल छ, विकास र उत्पादनमा वृद्धि भनेर भनेको छ। ल 16औं नम्बरको बी है त। 16 पछाडि हामी 17मा आउँ। ल 17लाई हेरौँ त। शिक्षकको पेसागत विकास तालिम सञ्चालन गर्दा तलको मध्ये कुन विधिलाई प्राथमिकता दिने नीति रहेको छ भनेको छ। समकालीन विधि, असमकालीन विधि, मिश्रित विधि, माथिका सबै भनेर भनेको छ। ल यदि पेसागत विकास तालिम सञ्चालन गर्नु पर्यो भने कुन विधि चाहिँ प्राथमिकता दिइन्छ भनेर भनेको छ। ल लेखौँ त। ल लेखौँ, कुन कुन विधिको प्रयोग गर्न सकिन्छ? समकालीन, असमकालीन, मिश्रित अनि माथिका सबै भनेर भनेको छ यसले। यदि तालिम सञ्चालन गर्नु पर्यो भने, पेसागत तालिम सञ्चालन गर्नु पर्यो भने कुन विधिलाई प्राथमिकता दिन सकिन्छ, कुन विधिलाई प्राथमिकता दिइन्छ भनेर भनेको छ। ल समकालीन, असमकालीन, मिश्रित, ब्लेन्डेड खालको यी सबै खालका विधिहरूलाई चाहिँ महत्त्व दिन्छ है त। ल 17को डी, 17 पछाडि हामी 18मा आउँ। ल नेपालको पुरुष साक्षरता कति प्रतिशत रहेको छ भनेर भन्यो। अब 83.6, 69.4 अनि 85.4, 71.9 भनेर भन्छ। ल कति पर्सेन्ट साक्षरता रहेको छ त नेपालको पुरुषहरूको साक्षरता है? यो पुरुष महिला औसत साक्षरता। ल कुल साक्षरता त 76.2% हो साथीहरू। हाम्रो नेपालमा 100मा 76.2%, 76.2% मान्छे साक्षर छन् होइन। अब पुरुष साक्षरता चाहिँ कति हो भनेर भनेको छ यसले। ल लेखौँ, सबैले लेखौँ त, सबैजनाले लेखौँ।
सबै लाइक सेयर कमेन्ट सबैजनाले गरौँ। कति पर्सेन्ट हो त यो पुरुषहरूको, पुरुष मान्छेहरू कति पर्सेन्ट साक्षर रहेका छन्? ल ठिक छ, पुरुष साक्षरता कति पर्सेन्ट हो? बी होला, बी होला, ए होला भन्दा भन्दै ल ल 76.2% चाहिँ कुल साक्षरता रहेको छ। यो 2 नम्बर 69.4% भनेको महिला हो, यो पुरुष है त। पुरुष साक्षरता 83.6 रहेको छ, यो महिला साक्षरता 69.4 रहेको छ। नेपालको औसत साक्षरता रहेको छ 76.2% रहेको छ। ल कता कता आइपुग्नु भयो? ल 83.6% पुरुष है, 69.4% महिलाहरू। त्यस पछाडि अब नेपालको साक्षरता औसत साक्षरता भनेको चाहिँ 76.2% रहेको छ। ल 18 नम्बर पछाडि हामी 19मा आउँ। ल 19 एकदम सजिलो छ। ल शिक्षा सम्बन्धी नियम बनाउन सक्ने अधिकार शिक्षा ऐनको कुन दफाले दिएको छ भनेको छ? 16, 17, 18, 19। ल ए नियमहरू भनेको अथवा नियमावली भनेको सबै ऐनलाई टेकेर निर्माण गर्ने हो। अब ऐनमा जे जस्ता व्यवस्थाहरू छन् ती व्यवस्थाको आधारमा चाहिँ ऐन बन्ने भयो होइन, नियमावली बन्ने भयो। ल लेखौँ त के के लेख्नुभयो साथीहरूले? ल दफा 19 यो चाहिँ सबले मिलाउनु, दफा 16 पनि लेख्नुभयो, 19, 16, ल ठिक छ। दफा 19लाई चाहिँ टेकेर चाहिँ नियमहरू बन्ने गर्छन्। ल 20 नम्बर प्रश्न रहेको छ, सृजनात्मक सोचाइ सिपको विकासका लागि तलको मध्ये कुन सिकाइ सिद्धान्त उपयोगी मानिन्छ भनेर भनेको छ। के गर्नु छ भने हामीलाई सृजनात्मक सोचाइ सिपको विकास गर्नु छ है। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, प्रयत्न र भुलको सिकाइ सिद्धान्त अनि जिन पियाजेको सिकाइ सिद्धान्त भनेर भनेको छ। ल सृजनात्मक खालको सोचाइ विकासका लागि कुन सिद्धान्त सबैभन्दा बढी उपयोगी मानिन्छ भनेर भन्यो यसले। सोचाइ अब सृजनात्मक खालको सोचाइ सिप दिएका मध्ये कुन उपयोगी भनेको छ है त। दिएका मध्ये सृजनात्मक सोचाइ सिपको विकास गर्नका निम्ति। ल दिएका, ल सृजनात्मक सोचाइ हेर्नुहोस्। अब यहाँ अब यी सिकाइमध्ये सबैभन्दा बढी चाहिँ यो बान्डुराको सिकाइ सिद्धान्त त भएन, अब अन्तर्दृष्टि पनि भएन, प्रयत्न र भुल पनि भएन, डी है। यो जिन पियाजेको चाहिँ के छ भने बच्चैदेखि चाहिँ कुन उमेर फरक फरक उनले चाहिँ चार चार तहमा चाहिँ विकास गरेका छन्, कुन तहमा के गर्छ, कुन तहमा बच्चा कस्तो हुन्छ, कुन तहमा के हुन्छ भन्ने कुरा चाहिँ उनले प्रष्ट रूपमा उनको त्यो चार तहको जुन विभाजन छ नि, सेन्सरी मोटरदेखि लिएर इन्द्रिय चालदेखि सुरुवात भएर 14-15सम्मको उनले जुन खालको विभाजन गरेका छन्, त्यसका निम्ति अब त्यहाँ कुन कुन उमेरमा बच्चाहरू कस्तो हुन्छ भन्ने कुरा चाहिँ एकदम स्पष्ट रूपमा किटान गरेको छ क्या। त्यही भएर चाहिँ ल डी है त। ल 20 नम्बर पछाडि हामी 21मा आउँ। ल 21लाई हेरौँ त। ल नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट हुनेछ भनेको छ। ल कस्तो हुन्छ त? अनिवार्य, अनिवार्य निःशुल्क, अनिवार्य र निःशुल्क, निःशुल्क गुणस्तरीय, अनिवार्य र निःशुल्क, सर्वसुलभ र अनिवार्य भनेर भन्यो। आधारभूत तहसम्मको शिक्षा चाहिँ यो नेपालको संविधानले चाहिँ आधारभूत तहसम्म 8सम्मको शिक्षा कस्तो हुन्छ भनेर भनेको छ। अनिवार्य, निःशुल्क र गुणस्तरीय, अनि अनिवार्य र निःशुल्क, सर्वसुलभ र अनिवार्य भनेर भनेको छ। ल लेख्नुहोस्, सबैजना लेख्नुहोस्, सबैले लाइक गर्नुहोस्, सबैले सेयर गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस्। कस्तो हुन्छ नेपालको शिक्षा? ल अब यसले भनेको छ अनिवार्य र निःशुल्क भनेको छ है। अनिवार्य पनि, अनिवार्य त छँदै नै छ, अनि अब निःशुल्क पनि, यी दुईवटा व्यवस्था गरिएको छ। ल 21 सँगै 22मा आउँ। ल 22 पनि सजिलो छ, मिलाउनुहुन्छ सबले। तलको मध्ये कुन चाहिँ शिक्षा अरूभन्दा बढी आवश्यकतामुखी हुन्छ भनेको छ। यो आवश्यकतामुखी निड ओरिएन्टेड हुने शिक्षा कुन हो त? औपचारिक, अनौपचारिक, आकस्मिक, अनियमित।
ल अब यो सजिलो छ, सबले मिलाउनुहुन्छ। ल लेख्नुहोस् त, आवश्यकतामै केन्द्रित क्या, निड ओरिएन्टेड भनिसके पछाडि एकदम जो तपाईँलाई जे आवश्यक पर्यो त्यही सिकाइ हुने खालको शिक्षा कुन हो त? ल सबैजना लेख्नुहोस् है, सबैजना लेख्नुहोस्। आवश्यकतामा आधारित शिक्षा, आवश्यकतामा आधारित शिक्षा भनेपछि कस्तो, कुन शिक्षा हो त? ल अनौपचारिक शिक्षा हो। तपाईँलाई जे चाहिएको छ होइन, जुनसुकै उमेरसम्मका मान्छेलाई पनि जे चाहिएको छ उनीहरूको आवश्यकता के हो त्यो आवश्यकतालाई ख्याल गर्दै सिकाइन्छ होइन। ल सिप चाहिएको छ भने सिप अनुसार सिप सिक्नुपर्ने छ भने अन्य कुरा जान्नुपर्ने छ, सामान्य कुरा जान्नुपर्ने छ भने सामान्य कुरा त्यहाँ जे छ आवश्यकता अनुसार सिकाइन्छ। ल अब भने 23 नम्बर, 23 नम्बरले के भन्छ भने व्यवहारवादका जन्मदाता को हुन् भनेको छ? वाटसन, गुथरी, जिन पियाजे, स्किनर। ल सजिलो छ, व्यवहारवादका पिता भनेर कसलाई पढ्नु भएको छ त? ल लेखौँ त, 23को सबैले लेखौँ त। व्यवहारवादी पिता, व्यवहारवादी सिद्धान्तका पिता को हुन् त? सबैले लेखौँ, सबैले लाइक सेयर कमेन्ट गर्नु सबैजनाले। हाम्रो फेसबुक पेजबाट हेरिरहनुभएका सबै जोडिनुभएका सबै साथीहरूले सेयर गर्नुहोला, सबैले लाइक गर्नुहोला, सबैले कमेन्ट गर्नुहोला है त। अनि ल अब यो त सबैले मिलाउनु भयो भन्ने लागेको छ मलाई। ल डीसम्म पुगिसक्नु भएको छ साथीहरू, एबिसिडी हुँदै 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 आइरहनु भएको छ। ल फेसबुकमा रहनुभएका सबैजना साथीहरूले एकपल्ट लाइक गरिदिनु त, सबैले क्लासलाई लाइक नगर्नु भएको साथीहरूले अनि सेयर नगर्नु भएकोले पनि सबैजनाले एकपल्ट सेयर गरिदिनुहोस्। नयाँ जोडिनु भएको सबै साथीहरूले हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोस्। ल अनि सबैलाई नयाँ वर्षको नयाँ नयाँ साथीहरूलाई सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। तपाईँहरूको पढ्ने जागर। ल स्किन के भन्नु स्किनर हो सर? ल वाटसन, ल जेबी वाटसन भन्ने मान्छे हुन् है उनी। के लेख्नु भएको थियो? लेख्नु भएको थिएन। ल जेबी, ल ठिक छ, वाटसन, ल वाटसन है, जेबी वाटसन भन्ने मान्छे हुन् व्यवहारवादका जन्मदाता, व्यवहारवादका पिता भनेर चिनिने मान्छे हुन् उनी। ल 23 नम्बरको ए नम्बर, त्यस पछाडि 24मा आउँ। ल अब साथीहरूले शिक्षा ऐन मजाले पढ्नु भएको छ। ल शिक्षा ऐनले के भन्छ त? सामुदायिक विद्यालयको प्रत्येक कक्षामा सामान्यतया कति विद्यार्थी हुनुपर्ने व्यवस्था छ भनेको छ, नियमावलीले व्यवस्था गरेको छ भनेर भन्यो। उपत्यका तराईमा 50, पहाडमा 45 अनि 40। त्यस पछाडि उपत्यका तराईमा 40, 45, 50, 55, 50 र 45, 40, 30, 20 भनेर भन्यो। ल यो चाहिँ हाम्रो शिक्षा नियमावलीले व्यवस्था गरे यति चाहिँ विद्यार्थी सामान्य त हुनुपर्छ भन्छ। अब अहिले चाहिँ एउटै पुरै माध्यमिक विद्यालयमा 100जना हुँदैनन्, गाह्रो छ। पहाडी एरियाहरूमा चाहिँ विद्यार्थीको सङ्ख्या बिस्तारै घट्दै अब गइरहेको पनि देखिन्छ, तराईमा पनि अब त्यस्तै त्यस्तै छ होइन। ल अब ऐनको व्यवस्था चाहिँ यो शिक्षा नियमावलीको व्यवस्था चाहिँ अब तराईमा छुट्टै, तराई तथा काठमाडौँ उपत्यकालाई यति हुनुपर्छ, यति हुनुपर्छ एउटा कक्षामा, पहाडमा यति हुनुपर्छ, हिमालमा यति हुनुपर्छ भनेर चाहिँ यो किटान गरेको छ शिक्षा नियमावलीमा। ल लेखौँ त, सबैले लेखौँ त, के के लेख्नुभयो? सिए ल खै अनि कता जानुभयो, कता कता जानुभयो, के के मिलाउनु भयो त? ल 24को, ल 24को ठिक छ ए है, 50, 45 र 40जना हुनुपर्छ भनेर भन्छ है त साथीहरू। यसलाई नबिर्सौँ, यसलाई बिर्सँदै नबिर्सौँ। ल 24 पछाडि 25मा आउँ। ल शिक्षकको पेसागत विकास गराउन तलको कुन तरिकालाई कम महत्त्वपूर्ण मानिन्छ भनेको छ। अब उसको त्यो पेसागत विकास गराउनु छ भने टिचरको कुन तरिकालाई कम महत्त्वपूर्ण मानिन्छ भनेको छ? योग्यता अभिवृद्धि गर्ने, स्वत बढुवा गर्ने, तालिम सञ्चालन गर्ने, सेवाकालीन र पुनर्ताजगी तालिम दिने भनेको छ। ल अब कम महत्त्व दिने, कम महत्त्व दिने अरे, त्यो धेरै महत्त्वपूर्ण मानिँदैन, ठिकै छ, अलिअलि महत्त्वपूर्ण हुन त बढुवा हुँदा पनि अलिअलि जाँगर आउँछ नि त, पेसागत विकास हुन्छ नि त, मान्छेले आफूलाई विकास गर्न खोज्छ। ल ठिक छ, बी है त। अब स्वत बढुवा गर्न अलिक मिल्दैन भने। 26लाई हेरौँ। शिक्षकका लागि शिक्षक तालिम आवश्यकताको सम्बन्धमा कुन भनाइ ठिक छ भनेको छ? सामाजिक माग अनुसार शिक्षण गर्न, अनि प्रजातान्त्रिक मूल्य मान्यताको विकास गराउन, सिकाइको आधुनिक चिन्तन बाल मनोविज्ञान अनुसार शिक्षण गर्न, अनि डी भनेको रहेछ, सबै भनेको रहेछ। ल हेरौँ त, शिक्षकका लागि शिक्षक तालिमको आवश्यकताको सम्बन्धमा कुन भनाइ एकदम ठिक छ? एकदमै ठिक छ। ल कुन भनाइ एकदमै ठिक छ त? ल लेखौँ, 26 को सबैले लेखौँ, 26 को ल ठिक छ, यो 26 को सबैले बुझिसक्नु भएको छ, 26 को डी है। सबै कुरा गर्नु पर्यो, माग अनुसार शिक्षण गर्न, मूल्य मान्यताको विकास गराउन। ल अब 27 पनि हेरौँ। शैक्षिक व्यवस्थापन भनेको के हो भनेको छ। ल एक पेसाको सामूहिक कार्य, कला र विज्ञान दुवै हो भनेर भनेको छ। शैक्षिक योजना, सङ्गठन, कार्यान्वयन, नियन्त्रण जस्ता कार्यको निश्चित प्रक्रिया भनेर भनेको छ। ल शैक्षिक व्यवस्थापन के हो त? के लेख्नु भयो यसको? ल अब सामूहिक कार्य पनि हुँदैन हो होइन। अब कला विज्ञान त भनि नै हाल्यो, व्यवस्थापन कला विज्ञान हो भन्ने कुरा। अरू यो अब योजना, सङ्गठन, नेतृत्व, नियन्त्रण गर्ने अनि सुनिश्चित गर्ने अनि सबै गर्ने, माथिका सबै गर्ने भयो। 27 पछाडि 28मा आउँ। ल शब्दपत्ती, परिभाषापत्ती, गोजी तालिका जस्ता शैक्षिक सामग्रीको प्रयोग कुन विषय शिक्षणमा बढी प्रयोग गरिन्छ भनेर भनेको छ। ल अब साथीहरूले पढ्नु भएको छ, कुनमा गर्ने हो त यो? शब्दपत्ती बनाएर शब्द देखाउने, परिभाषा पत्ती बनाएर परिभाषा पत्ती, अनि त्यो गोजी तालिका जस्ता शैक्षिक सामग्रीको प्रयोग गणित, मातृभाषा, नेपाली, सामाजिक कुन विषयमा गरिन्छ बढी, कुन विषयमा बढी उपयोगी हुन्छ त? अब यो चाहिँ नपढे पनि साथीहरूले क्वेसन हेरेर अप्सन हेरेर मिलाउनुहुन्छ, मिलाउनु चाहिँ आँखा चिम्लेर मिलाउनुहुन्छ। ल सबैले मिलाउनुहुन्छ। ल ठिक छ, नेपालीमै हो यो है त। शब्द पत्ती प्रयोग गर्ने, पत्ती परिभाषा पत्तीहरू राख्ने, गोजी तालिका बनाएर चाहिँ देखाउने विद्यार्थीहरूलाई यो काम मैले गरे हो, दुर्गाजीहरूले गर्नुभएको थियो। ल ठिक छ, अब हेरौँ त 29मा आधुनिक कक्षा कोठा व्यवस्थापन भन्नाले कस्तो व्यवस्थापनलाई जनाउँछ भनेर भने। ल आधुनिक भनेको छ प्रविधि मैत्री, विविधताको व्यवस्थापन, बाल मैत्री कक्षा कोठा, माथिका सबै भन्छ त। ल एकदम आधुनिक कक्षा कोठा पनि आधुनिक चाहियो अरे, के गर्यो भने आधुनिक हुन्छ त? ल ठिक छ, सबैको मिल्यो। अब आधुनिक यस्तो हुन्छ होइन, माथिका सबै नै हुनु पर्यो। आफ्नो त अब आधुनिक भनौँ भने सबै विद्यार्थीलाई चुप्प लगाएर एक घन्टा 45 मिनटको एउटा पिरियडभरि बसाउन सक्यो भने त्यसैलाई आधुनिक भन्छु कि म चाहिँ होइन। ल साथीहरू यो सबै है, बालमैत्री पनि हुनु पर्यो, विविधताको व्यवस्थापन पनि हुनु पर्यो, प्रविधि पनि चाहियो, अनि आधुनिक भयो। ल पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो व्यक्ति को हुन् भनेको छ। ल कसले चाहिँ उद्देश्य, विषयवस्तु, शिक्षा सिकाइ क्रियाकलाप चाहिन्छ भनेर व्याख्या गर्ने व्यक्ति को हुन् भनेर भने हिल्ला टाबा, टाइलर अनि व्हिलर, निकोल्स एन्ड निकोल्स भनेर भनेको छ। पाठ्यक्रमलाई चाहिँ उद्देश्यको रूपमा व्याख्या गर्ने पहिलो व्यक्ति भनेर भनेको छ। के को क्लास भन्नुभएको छ? ल शिक्षक सेवा आयोगको क्लास है त। ल अब यो भनेको चाहिँ साथीहरू उद्देश्यको रूपमा पहिला व्याख्या गर्ने, उद्देश्यबाट सुरु गर्ने व्यक्ति टाइलर हुन्। ल 30 को बी रहेको छ, त्यस पछाडि हामी 31मा आउँ। ल 9 बजेर कति मिनट, 52 मिनट गइसक्यो, अलि ढिलो भयो के हो, तपाईँहरूको अर्को क्लास पनि होला। ल हेरौँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार परम्परागत शिक्षा अन्तर्गत नपर्ने कुन हो भनेर भनेको छ। संस्कृत, वेद विद्याश्रम, गुरुकुल, बाल शिक्षा भनेर भन्यो। ल यो पनि एकदम सजिलो छ, मिलाइहाल्नुहुन्छ। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार चाहिँ परम्परागत शिक्षा अन्तर्गत नपर्ने भनेर भन्यो, कुन चाहिँ पर्दैन त यो परम्परागत शिक्षा अन्तर्गत? ल परम्परा अन्तर्गत नपर्ने। हतारमा कमेन्ट गर्ने भएको बिग्रिन्छ, हतार नगर्नु होला। ल परम्परागत शिक्षा, अब यी सबै परम्परागत नै हुन् होइन, यी धार्मिक अब गुरुकुलमा, विद्याश्रममा, संस्कृतिमा भयो। अब बाल शिक्षामा चाहिँ परम्परागत अन्तर्गत परेन। ल अब आयो 33 नम्बर। 33ले के भन्छ भने विद्यालयको पाठ्यपुस्तकको मुद्रणीय प्रति, प्रिन्ट रेडी कपी PRC कसले तयार पार्दै आएको छ भनेको छ। जनक शिक्षा सामग्री केन्द्र, मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, आयोग।
ल, यो मुद्रण गर्नका निम्ति रेडी खालको कपी चाहिँ कसले तयार पार्ने हो त? पाठ्य पुस्तकको, विद्यालय शिक्षाको पाठ्य पुस्तकको, त्यसैलाई भने है त पिआरसी वाला कुरा, पिआरसी वाला कुरा त्यही हो। ल, अब मैले अगाडिको एउटा सेटमा पनि पुस्तक छाप्ने कुरा चाहिँ तपाईँहरूलाई जनक शिक्षा सामग्रीले गर्छ भनेर भनेको थिएँ। अब यो पुस्तकको तयारीको कुरा भयो, पुस्तकको तयारी गर्ने चाहिँ कसले गर्छ भन्ने कुरा आयो। ल, अघि कसले जनक शिक्षा सामग्री पनि लेखिरहनु भएको थियो। यसले चाहिँ यो निर्माण गरिएको अथवा मुद्रण गरिएको प्रतिलाई छापेर निकाल्ने किताब बनाउने काम मात्रै गरे है जो जनक शिक्षा सामग्रीले, त्यहाँ नझुकिनु होला तपाईँहरू। अघि एकजना जनक शिक्षा सामग्री लेख्दै हुनुहुन्थ्यो, फेरि पनि आएको छ केहीजना साथीहरूको। यो पुस्तकको तयारी गर्ने भनेको काम चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्छ। ल, अब 33मा आउँ। एबिसी मोडल तलको मध्ये कुन शिक्षण विधिसँग सम्बन्धित छ भनेर भनेको छ। ल, यो एन्टिसिपेसन अनि बिल्डिङ नलेज र कन्सोलिडेसन भन्ने यो तिनवटा एबिसी मोडल रहेको छ। यो शिक्षण सिकाइमा प्रयोग गरिनुपर्छ भन्छ। पहिला चाहिँ उत्सुकता जगाउने अनि ज्ञानको निर्माण गर्ने, त्यसलाई सुदृढीकरण गर्ने, यो तिनवटा चिज रहेको छ। तपाईँहरूले क्लासमा पनि यो एबिसी मोडलको बारे राम्रोसँग पढ्नु होला। त्यहाँ एबिसी मोडलको बारेमा यो पहिलो ए भनेको एन्टिसिपेसन उत्सुकता जगाउने भन्छ, बीमा बिल्डिङ नलेज, त्यस पछाडि सीले के भन्छ भने कन्सोलिडेसन भन्ने कुरा छ। यो कुन शिक्षण विधिसँग सम्बन्धित छ भनेर भनेको छ। ल, समालोचनात्मक चिन्तन, आलोचनात्मक चेत, सहयोगात्मक सिकाइ, नवप्रवर्तनात्मक सिकाइ भन्नु भनेको छ यसले। ल, एबिसी मोडल भनेको चाहिँ समालोचनात्मक चिन्तन है साथीहरू। के के लेख्नुभयो? 25को के हो भन्दै हुनुहुन्छ यतिखेर, त्यो झन् त्यत्रो भनेको आन्सर भनेन मैले। ल, यो समालोचनात्मक चिन्तन है, एबिसी मोडल भनेको यो समालोचनात्मक चिन्तनमा प्रयोग गरिन्छ साथीहरू। एन्टिसिपेसन, बिल्डिङ नलेज र सी भनेको कन्सोलिडेसन, यो तिनवटाको पूर्ण रूप पनि थाहा पाइरहनु होला। अनि यो चाहिँ यो समालोचनात्मक चिन्तन विधि अन्तर्गत पर्दछ। यो समालोचनात्मक लाइसेन्समा त समालोचनात्मक चिन्तन पुरै एउटा च्याप्टर खण्ड नै छ। हाम्रो यो शिक्षक सेवामा पनि यो शिक्षण विधिहरूसँग सम्बन्धित कुरा भएको हुनाले त्यसमा पनि छ। त्यो एन्टिसिपेसन अथवा उत्सुकता जगाउने चरणमा तपाईँले के गर्नुपर्छ, अनि बिल्डिङ नलेज कसरी गर्ने हो, ज्ञानको निर्माण कसरी गर्ने हो, त्यसलाई सुदृढीकरण कसरी गर्ने हो भन्ने कुरा छ। ल, ए भनेको एन्टिसिपेसन, बी भनेको बिल्डिङ नलेज, सी भनेको कन्सोलिडेसन। ल, 33 पछाडि 34मा। ल, 34 एकदम सजिलो छ। अब यो क्वेसन चाहिँ अब सजिलो भयो भने अब शिक्षामा यो क्वेसन अब उति नै महत्त्वपूर्ण छ होइन। विद्यालयको वार्षिक कार्यतालिका कसले बनाउँछ भनेको छ। कसले बनाउने हो वार्षिक कार्यतालिका? ल लेखौँ, सबैले लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ, सेयर गर्न नभुलौँ साथीहरू। अनि नयाँ जोडिनु भएको सबै साथीहरूलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ। तपाईँहरूको पढ्ने जाँगर बढिरहोस्। अब वार्षिक कार्यतालिका भनेको थियो। यो वार्षिक कार्यतालिका चाहिँ कसले हो त? शिक्षकको सहयोगमा प्रज्यूले बनाउनुहुन्छ। हेड सरले अब यो शैक्षिक सत्र सुरु भयो, अहिले त आन्दोलनले सबै सरहरूले उतै रोडमा बनाइरहनु भएको छ होइन। शिक्षकको सहयोग लिएर प्रले बनाउने हो। अनि साथीहरू अब यसलाई स्वीकृत गर्ने कुरा भनेको चाहिँ ल विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले गरिदिनुहुन्छ, साइन गरिदिनुहुन्छ, तल साइन गर्ने एक ठाउँ राखेको हुन्छ, त्यति नै हो। अरू खासै त्यत्रो काम त केही गर्नु पर्दैन। ल, वार्षिक कार्यतालिका कसले हो भन्ने थियो। ल ठिकै छ, शिक्षकको सहयोगमा प्रले। अब भने 35मा हेरौँ। आपतकालीन समयमा तलको मध्ये कुन तरिका अपनाएर शिक्षण गर्न सकिन्छ भनेर भनेको छ। ल, अनलाइन शिक्षा, भर्चुअल सिकाइ, गृह विद्यालय सिकाइ अनि माथिका सबै भनेर भनेको छ। ल हेरौँ त एकपल्ट। आपतकालीन समयमा, सङ्कटको समयमा भन्न खोजेको हो खासमा चाहिँ यसले। त्यही त नाम निकालेर आन्दोलन गर्न जानु पऱ्यो क्या साथीहरू, छिटो छिटो। के भन्नुभयो तपाईँ जानु भएन, म आन्दोलनमा पुगेर आइसकेँ। यो सीको मतलब भनेको माथिको भन्नुभएको।
यो कन्सोलिडेसन है, सी सुदृढीकरण भन्छ नेपालीमा चाहिँ। ल सङ्कटमा भनेको चाहिँ अब यो गृह विद्यालय सिकाइ पनि गर्न सकियो, भर्चुअल पनि गर्न सकियो, अनलाइन पनि गर्न सकियो, माथिका सबै नै गर्न सकियो है त। ल 35 पछाडि हामी 36मा आउँ। ल अब 36ले के भन्छ भने नेपालको विद्यालयमा लेटर ग्रेडिङ कार्यान्वयन गर्नुको उद्देश्य कुन हो भनेर भनेको छ। यो लेटर ग्रेडिङको कार्यान्वयन गर्नु, अब लेटर ग्रेडिङ पद्धतिबाट अहिले रिजल्ट निकाल्नुपर्ने अवस्था छ होइन। निर्माणात्मक मूल्याङ्कनदेखि नै अब लेटर ग्रेडिङकै प्रयोग गर्नुपर्छ। विद्यार्थीको सिकाइ सक्षमतालाई यथार्थ रूपमा प्रमाणीकरण गर्नु अनि शैक्षिक क्षतिलाई न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर प्रदान गर्नु, एकल विषयमा प्रमाणीकरणका माध्यमबाट विद्यार्थीको बहुबौद्धिकताको आधारमा सिकाइ अवसर प्रदान गर्नु र माथिका सबै भनेको छ। ल अब यो लेख्ने पेपरमा पनि साथीहरू यो लेटर ग्रेडिङको महत्त्व उद्देश्य लेख्नुहोस् भनेर कहिलेकाहीँ भनिरहेको हुन्छ है। त्यही भएर लेटर ग्रेडिङको कार्यान्वयन गर्नुको उद्देश्य भने पनि अब त्यही हो, उद्देश्य किन राखिएको छ भन्ने कुरा छ यसमा। किन लेटर ग्रेडिङ प्रणाली अपनाइएको हो भन्ने जस्ता क्वेसनहरू पुराना पुराना शैक्षिक प्रशासनमा सोधिरहेको देखिन्छ। यो लेटर ग्रेडिङ कार्यान्वयन गर्नुको उद्देश्य भनेको छ। ल अब सक्षमता, अब अहिले सक्षमतामा आधारित सिकाइरहेको छ, यो यथार्थ प्रमाणित गर्न, यथार्थीकरण गर्न भइहाल्यो, न्यूनीकरण गर्न क्षतिलाई पनि अब न्यूनीकरण गर्न फेलै नहुने अवस्था आयो होइन। ल फेलै नहुने बनाउने अवस्था आयो। त्यस पछाडि अब यो बहुबौद्धिकता, अरू फरक खालका बौद्धिकताको कुराहरू छ यसमा, अनि माथिका सबै। ल ठिक छ। ल 36 पछाडि 37मा हो। ल स्तरीकृत परीक्षा भनेर भने यसले स्तरीकृत परीक्षाको विशेषता कुन होइन भनेको छ। परीक्षा सञ्चालन, अङ्कन, व्याख्याको एकरूपता अनि विशेष शिक्षकद्वारा प्रश्नपत्र निर्माण, उत्तर पुस्तिका परीक्षण भनेर भन्छ। परीक्षालाई पूर्व परीक्षण गरी सुधार गरेर मात्र अन्तिम रूप दिने भनेर भनेको छ। विश्वसनीयता, वैधताको निर्धारण, मानकको स्थापना भनेर गरिएको भनेर भनेको हेर्नुहोस्। ल यो स्तरीकृत परीक्षा भनेको स्ट्यान्डर्ड टेस्टको कुरा छ जुन, त्यसमा चाहिँ विशेषता कुन होइन भनेर भनेको छ यसमा है। अब यो एकरूपताको कुरा आयो परीक्षा सञ्चालन, अङ्कन र व्याख्यामा, अनि विशेष शिक्षकद्वारा प्रश्नपत्रको निर्माण, उत्तर पुस्तिका परीक्षणको कुरा भन्ने कुरा आयो, अनि त्यस पछाडि पूर्व परीक्षण गरेर सुधार गरेर मात्र अन्तिम रूप दिने भनेर भनेको छ। अनि यो अब मूल्याङ्कनका जुन गुणहरू छन् ती तिनको आधारको कुरा छ, विश्वसनीयता, वैधता र मानकको निर्धारणको कुरा। ल लेखौँ त 37को, म त विदेशमा नम्बर हुन्छ लाग्दैन, ठिक छ। ल ल लेखौँ सबै। ल अब ठिक छ। यसको चाहिँ के हो भने यो विशेष शिक्षकले भन्दा पनि यो विशेष शिक्षकले गर्ने काम होइन होइन। के लेख्नुभयो? यो भनेको चाहिँ अब यो बाह्य परीक्षा जस्तै हो, स्ट्यान्डर्ड टेस्ट विशेषज्ञहरूद्वारा खासमा लिने भएको हुनाले बी नम्बर होइन है, डी लेखेँ। त्यही त डी लेख्नुभयो तपाईँले, डी लेखिहाल्नु त भयो, अब लेखिसकेपछि बिग्रिहाल्यो नि त होइन। ल त के लेख्नु सबैले बी? केही साथीहरूले फेल गराउन मिल्दैन, अब मिल्न अब फेलै गर्न नसक्दा त मिल्ने हो, तर अब गर्दा त मिल्ने हो, फेलै भइसकेपछि फेलै भन्नु पऱ्यो, तर पनि अब गराउन मिल्दैन भनेर भनिन्छ होइन। ल एजुकेसन सफ्टवेयर इन्क्लुडेड भनेर भनेको छ। ल सिमुलेसन प्रोग्राम्स, ट्युटोरियल प्रोग्राम्स अनि mathematical programs all of the above भनेर भन्यो। यो एजुकेसन सफ्टवेयरमा चाहिँ के के कुरा इन्क्लुडेड हुन्छ भनेर भनेको छ। सिमुलेसन, ट्युटोरियल अनि mathematics all of the above, all of the above भनेर भनेको छ। यो शिक्षा सम्बन्धी सफ्टवेयरहरूमा चाहिँ के के, त्यो इन्ट्रान्स जस्तो होइन नि, अगाडिकोमा भन्नुभयो होला, इन्ट्रान्स जस्तो होइन है त्यो स्ट्यान्डर्ड टेस्ट भनेको चाहिँ। ल यो माथिका सबै है त। अब नयाँ शिक्षा ऐनमा के के समावेश भएको छ भन्नुभएको छ। अब नयाँ शिक्षा ऐन नै आएको छैन, अब अहिले आउँछ अनि मलाई थाहा हुन्छ के के समावेश भयो, के के समावेश भएको छैन भनेर।
ल इमेलका पिता भनेर कसलाई चिनिन्छ भनेर भनेको छ 39ले हेर्नुहोस्। टिम बर्नर्स-ली, रे टम्सलेन, भेन्टसेफ अनि एलन ट्युरिङ भनेर भन्यो। ल यो इमेलका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भनेर भनेको छ। टिम बर्नर्स-ली अनि रे टम्सलेन अनि भेन्टसेफ, ग्रे अनि एलन ट्युरिङ भनेर भन्यो। ल को हुन् त यो इमेलका पिता? ल इमेलका पिता साथीहरू के लेख्नु हो? बी रे टम्सलेन है, टेमेल्सन। ल बी है। 39 पछाडि 40मा आउँ। ल अब 40ले के भनेको छ भने ल which is the best suited definition about the gutter margin भनेर भनेको छ। मार्जिनको चाहिँ एकदम सुइटेड डेफिनेसन कुन हो भनेर भन्यो। Margin that is added to the left margin अनि right margin, binding side the page अनि एडिट आउटसाइड the page भनेर भनेको छ। ल यो के हो त गटर मार्जिन भनेको भनेर भन्यो। ल कम्प्युटरमा यो वर्डमा, खास गरी वर्डमा यो मार्जिन राख्नु छोड्नुपर्ने हुन्छ। ल यो गटर मार्जिन भनेको के हो भनेको छ, यो सी है, margin that is added to the binding side of page भनेर भनेको छ। यसलाई चाहिँ गटर मार्जिन भन्यो। 40सँग 41मा हेरौँ। ल to update the formula in the table press the भनेर भनेको छ। ल यो टेबलमा चाहिँ फर्मुला पेस्ट गर्नु छ भने, अपडेट गर्नु, फर्मुला अपडेट गर्नु छ भने के प्रेस गर्ने हो? Key F9, alter plus F9 key, F8 key अनि F6 की भनेको छ। ल यदि टेबलमा चाहिँ फर्मुला अपडेट गर्नु पऱ्यो भने के प्रेस गर्ने हो त? ल के प्रेस गर्ने हो? सी हो। कुन की प्रेस गर्नु पर्ला त? ल साथीहरूले के के लेख्नुभयो? ल F9 की प्रेस गर्नु पर्यो है त। ल 41 पछाडि हामी 42मा आउँ। ल व्यक्तिगत प्रेरणाको उदाहरण कुन होइन भनेर भनेको छ। ल यो व्यक्तिगत प्रेरणाको उदाहरण कुन होइन त? आकाङ्क्षाको तह, जीवनको लक्ष्य, नसा सेवनको आदत, मान्यता। ल व्यक्तिगत प्रेरणाको उदाहरण कुन होइन भनेर भनेको छ। ल कुन चाहिँ पर्दैन तपाईँहरूलाई व्यक्तिगत रूपमा जागृत गराउने तत्त्व प्रेरणामा कुन पर्दैन? के लेख्नु भयो यसको चाहिँ? ए यसको त सबले मिलाउनु भयो, डी पनि लेख्नु भएको थियो कि। ल यो नसा सेवनको आदत अब यो प्रेरणा होइन, प्रेरणा होइन नि होइन कि प्रेरणा हो त? ल यस सँगसँगै हामी आउँ 43मा। ल 43ले चाहिँ के भनेको छ भने ल हेर्नुहोस् त, तल्लो स्तरको सिकाइले माथिल्लो स्तरको सिकाइमा सहयोग पुर्याउन कस्तो सिकाइ स्थानान्तरण हो भनेको छ। अब यो सिकाइ स्थानान्तरणको कुरा साथीहरूलाई सबैलाई थाहा छ, स्थानान्तरण जम्मै तीन प्रकारका मात्र हुन्छन् होइन। यसमा चाहिँ अब अलिकति फरक छ, राम्रोसँग हेर्नुहोस् है। क्रमिक सिकाइ स्थानान्तरण, परावर्तित स्थानान्तरण, सकारात्मक सिकाइ स्थानान्तरण, लम्बे स्थानान्तरण। क्वेसनले चाहिँ के भनेको छ भने तल्लो त अनि माथिल्लो तको कुरा गरेको छ। ल एउटा कक्षामा भएको कुराले अर्को कक्षामा सहयोग गरिरहेको छ कि, मानौँ न तल्लो कक्षामा छ भने तल्लो 5 6मा सिकेको कुरा 9 10मा काम लागिरहेको छ। ल यो हो लम्बे स्थानान्तरण, तल्लो माथिल्लो त। ल 43 थियो, 43 पछाडि 44मा आउँ। ल यो 44 नम्बरको चाहिँ साथीहरू यो अब स्थानीय सरकार सञ्चालन ऐनले शिक्षा सम्बन्धी जुन व्यवस्था गरेको छ त्योसँग सम्बन्धित क्वेसन रहेको छ। वडा समितिले गर्नुपर्ने कामको कुरा आयो। कुन चाहिँ काम सिफारिस र प्रमाणित गर्ने अन्तर्गत राखिएको छैन भनेको छ। ल अब यो स्थानीय सरकार सञ्चालन ऐनमा व्यवस्था भयो बमोजिम वडा समितिले तलको मध्ये कुन चाहिँ काम गर्दैन, कुन चाहिँ सिफारिस अथवा प्रमाणित गर्दैन? प्राथमिक विद्यालय खोल्न सिफारिस गर्ने, आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, विद्यालयको थप कक्षा खोल्न थप गर्न सिफारिस गर्ने, विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने भनेको छ। कुन गर्दैन त यसले? ल 44 नम्बरमा हेरौँ त। वडा समितिले नगर्ने काम हो, नगर्ने भनेको छ, गर्ने भनेको छैन है। कुन चाहिँ सिफारिस गर्ने? ल वडा समितिले सिफारिस अथवा प्रमाणित गर्ने जम्मा तिनवटा गर्छ, यहाँ चारवटा दिएको छ, कुन चाहिँ गर्दैन? ल अब आधारभूत खोल्न, कक्षा खोल्न अनि ठाउँ सारी गर्न यी सबै काम गर्छ है, सिफारिस गर्छ है। यो प्राथमिक विद्यालय भन्ने नै छैन स्थानीय सरकार सञ्चालन ऐनमा, यो अब यो काम गर्नु परेन उसले। ए लेख्नु भएन कसैले पनि लेख्नु भएन, सबैले सी लेख्नुभयो, अनि बी लेख्नुभयो, अनि डी पनि लेख्नुभयो, ऐ ए कसले लेख्नु भएको थियो के हो? ए होइन रहेछ, छैन नि हो। ल अहिले लीलाजीले लेख्नुभयो। ल 45 नम्बरमा आउँ। इरानको पुरानो नाम के हो भनेको छ? तेहरान, तास्कन्द, पर्सिया, जुनान। ल यो इरान भन्ने देश, मिडल इस्टमा रहेको इरान भन्ने देशको पुरानो नाम के हो भनेर भनेको छ। लु अब यो चाहिँ नबिगार्नुहोस्, यो नबिगार्नुहोस् है, यहाँ झुक्किन सक्ने सम्भावना देखिरहेको छु मैले साथीहरूले। ल फटाफट लेखौँ। इरानको राजधानी चाहिँ तेहरान हो, तर पुरानो नाम भनेको पर्सिया है। इरानको राजधानी सहरको नाम, क्यापिटल सिटीको नाम चाहिँ तेहरान हो। अनि रह्यो कुरा हामीलाई सोधेको क्वेसनले चाहिँ पुरानो नाम भनेर भनेको छ पर्सिया है त। ल सबैले ए लेख्नुभयो। ल 45 सँगै 46मा आउँ। ल दिएका शब्दको विपरीत अर्थ, विपरीतार्थ शब्द अर्थ लेख्नुहोस् भनेको छ। प्रोम्पेट शब्दको चाहिँ अब विपरीत अर्थ के हुन्छ भनेको छ? क्वाइक, स्लो, पङ्क्चुअल, प्रिसियस। ल यो विपरीत अर्थ एन्टोनिम्स रहेको छ, यसको एन्टोनिम्स के हुन्छ भनेर भनेको छ। ल यसको एन्टोनिम्स स्लो है त। ल 46सँगै 47, 47 नम्बरमा आउँछ साथीहरू, तपाईँहरूको उताको क्लास सुरु भयो होला। ल 100को 20% कति भनेको छ। ल एकदम सजिलो छ, यो केही भन्नै परेन, तपाईँहरूले फटाफट लेख्नुहोस् पहिला। अनि अहिलेसम्म लाइक नगर्नु भएको सबै साथीहरूले लाइक गर्नुहोस्, सेयर नगर्नु भएको साथीहरूले सबैले सेयर गर्नुहोस्, अनि नयाँ साथीहरू सबैलाई नयाँ वर्षको शुभकामना। अनि साथीहरू ल अब भने यो सजिलो क्वेसन थियो, सजिलोको चाहिँ के गर्नुभयो त? 70 निकाल्नुभयो कि 80 निकाल्नुभयो? 20 हुन्छ, बट अप्सन छैन। ल यहाँ अप्सन छैन, 100को 20% निकाल्नु छैन हामीले। ल अप्सन यहाँ रहेनछ, ल निकालौँ। ल यसमा ठिकै छ, यहाँ अप्सन रहेनछ है त। ल अप्सन यहाँ मिलेन छ यसको। ल लेख्नु छ कति हुन्छ, हुनुपर्ने कति हो 100को 20%। ल ठिक छ, सबैको आयो। अहिले चाहिँ के लेख्नु, अहिले अब पछि लेख्नु त खै, सबैले लेख्नुहोस्। ल ठिकै छ, यसलाई मैले त्यो गरेँ है त, यो 20% है, यो यता अप्सनमा तलमाथि भएछ यसको। ल 47 पछाडि 48मा आउँ। ल 48 नम्बर क्वेसनले के भनेको छ भने 36 जना कामदारले कुनै काम 25 दिनमा सक्छन् भने 30 जना कामदारले कति दिनमा सक्छन् भनेर भनेको छ। सो काम कति दिनमा सक्लान्, दिनमा सक्छन् होला भनेको छ। 36 जनालाई चाहिँ 25 दिन लाग्छ अरे, 30 जनालाई कति दिन लाग्छ भनेर भनेको छ। ल निकालौँ।
ल कति दिन हुन्छ त बिस्तारै निकाल्नु। 36 जनालाई चाहिँ 30 दिन लाग्छ भनेको छ, ए 25 दिन लाग्छ भनेको छ, अनि 30 जनालाई कति दिन लाग्छ भनेर भन्यो। ल कति दिन लाग्ने हो त? 20 दिन, 30 दिन, 40 दिन, अनि डीले कति भनेको छ भने 50 दिन। ल साथीहरू अब यसलाई एकतिरको उल्टाएर गर्नु न, 36 56 30 छ, यता 1 56 25 भयो। ल अब हिसाब गर्नुहोस्। ल बी है, अब हिसाब गर्नुहोस्, यो कन्डिसनमा ल्याएर हिसाब गर्नुहोस् त, सबैले मिलिहाल्छ। ल अब भने म 49मा आएँ, अनि सिद्ध्याएँ मैले। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। कमलपित्त कलेजो, रिकेटस हड्डी, अनि मुटु रोग ज्वरो, क्षयरोग फोक्सो भनेर भनेको छ। ल एकअर्कामा अन्तर सम्बन्धित छन्, यिनीहरू एकअर्कामा अन्तर सम्बन्धित रहेका छन्। कमलपित्त चाहिँ कलेजोमा लाग्छ अरे, रिकेटस अब हड्डी बाङ्गो हुने भयो होइन। ल नमिल्ने कुन भयो त? मुटु रोग ज्वरो भनेको छ, क्षयरोग फोक्सो भनेको छ। ल कुन चाहिँ कुनसँग सम्बन्धित, यी सबै एकअर्कामा अन्तर सम्बन्धित रहेका छन्, कुन चाहिँ मिल्दैन भनेको छ यसमा? ल नमिल्ने कुन हो त? ल ठिक छ, यो नमिल्ने भयो सी नम्बर, मुटु रोग र ज्वरो। ल यो सँगै अन्तिम 50 नम्बरलाई हेरौँ, सजिलो छ। 11को कन्डिसन यस्तो छ, अब 13को कन्डिसन के बन्छ भन्ने कुरा छ यसमा चाहिँ, यो नम्बर एनालोजीमा। ल हेर्दै जाउँ, 169, 144, 164, 168। ल कति हुने हो त? ल ठिक छ। अब यो स्क्वायर रहेको थियो होइन, यस्तो सङ्ख्याको पहिलो सङ्ख्याको स्क्वायर रहेको थियो, दोस्रो सङ्ख्या 11को 121 थियो, अब 13को हामीले बनाउनु पर्ने थियो। ल ठिक छ। ल आजको 50औँ अन्तिम प्रश्न रहेको थियो साथीहरू यो। ल तपाईँहरूको अरू क्लास सुरु भइसक्यो होला। ल सबैलाई धेरै धेरै धन्यवाद फेसबुकबाट हेर्नुहुने साथीहरू, अनि यता रहनुभएका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आजलाई हामी छुट्टिन्छौँ। ल भोलिको क्लासमा भेटौँ ल। 21को फेरि भन्नुभएको थियो कसले? ल 21 नम्बरमा के थियो त? 21 र 46। ल 21ले, ल यो संविधानको कुरा थियो कुन? ल संविधानको हेर्नुहोस् ल, 11 नम्बरको नि एक, ल 21 नम्बरको यो आधारभूत तहसम्मको शिक्षा कस्तो हुने भन्ने कुरा थियो। अनिवार्य र निःशुल्क हुन्छ भनेको छ है त। नेपालको वर्तमान संविधानले चाहिँ अनिवार्य पनि हुन्छ निःशुल्क पनि हुन्छ भनेको छ। माध्यमिक तह चाहिँ निःशुल्क मात्र भनेर भनेको छ। ल माध्यमिक त निःशुल्कको कुरा छ, आधारभूत तह चाहिँ अनिवार्य निःशुल्क दुईटै कुरा गरेको छ नेपालको वर्तमान संविधानले चाहिँ साथीहरू। ल 11 नम्बरमा के थियो? 10 11। ल 11ले मानव शरीरमा प्रोटिनको कुरा थियो 20% है। ल मानव शरीरमा प्रोटिनको कुरा थियो 20%।